Subscribe and press the bell icon to never miss any update.
त्यो भिडियो मैले हेरेर आएको छु नि त। बिचमा माइक्रो गाडीमा बसेकोलाई दायाँबाट पनि बायाँबाट पनि अगाडिबाट पनि पछाडिबाट चारैतिरबाट हान्ने। के ज्ञानेन्द्र शाहीसँग हतियार थियो? उनीहरू त्यहाँ लड्न गएका थिए, विचार राख्न नपाउनु लोकतन्त्रमा। मेयरजीको प्रत्यक्ष अप्रत्यक्ष, रेणु दाहालजीको प्रत्यक्ष अप्रत्यक्ष यो प्रकरणमा उहाँको संलग्नता छ भने उहाँले आजैको मितिदेखि राजीनामा दिनुपर्छ।
न्यायको पक्षमा हामी बोल्छौँ र अडान लिन्छौँ र
र के अरे पुण्यजी, म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले ज्ञानेन्द्रजीसँग भेट्दाखेरि जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको म प्रशंसा गर्न चाहन्छु। र उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, जसरी ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ, गुन्डागर्दी भएको छ, यस्ता व्यक्तिहरूमाथि कडाभन्दा कडा कारवाही गरिनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ।
कस्तो गर्नु?
ए ओके, ल फेरि व्यवस्थित बनाउँ नि त।
अलि
ल अलिकति ल,
मोबाइल
हुन्छ हुन्छ,
क्यामेरा कहाँ छ तपाईँको? खै क्यामेरा?
ल भयो भयो, फेरि सुरु गरौँ त। ल, सबभन्दा पहिला पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। र अहिले ज्ञानेन्द्रजीलाई भेट्नको लागि दिल निशानीजी र पुण्य गौतमजी आउनु भएको छ। म उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपालका लागि नेपाली अभियानको तर्फबाट। र ज्ञानेन्द्र शाहीलाई उहाँहरूले भेटेर जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको म एकदमै प्रशंसा गर्दछु। र उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, विचार राखेको आधारमा साङ्घातिक रूपमा र शारीरिक रूपमा कसैलाई पनि आक्रमण गर्न हुँदैन र यो कार्य जसले गरे पनि निन्दनीय छ। र उहाँहरूले यतिसम्म पनि भन्नुभएको छ कि ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गरिनुपर्दछ। ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरुद्धमा उठाएको अभियान, नेपालका लागि नेपालले भ्रष्टाचारको विरुद्धमा उठाएको अभियान, राष्ट्रियता र सुशासनको लागि उठाएको अभियानमा हाम्रा तरिकाहरू फरक होलान्, तर मुलुकलाई हामी सबैले माया गर्दछौँ र हाम्रो गन्तव्य एउटै हो भन्ने कुरामा उहाँहरू पनि सहमत हुनुभएको छ। र म उहाँहरूलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु यहाँहरू मार्फत भने, यसरी जसरी एउटा राज्यको पृष्ठपोषणमा जसरी गुन्डागर्दी हुने काम भएको छ त्यसलाई नियन्त्रण गर्नका लागि यहाँहरूले भूमिका खेलिदिनुहोस्। र यहाँहरूले यहाँहरूका नेता प्रचण्डजी, रेणु दाहालजी र योगेश भट्टराईजीलाई मेरो सन्देश के पुर्याइदिनुहोस् भने, योगेश भट्टराईको प्लेन काण्ड पछाडि यसरी आक्रामक रूपमा ज्ञानेन्द्र शाहीमाथि र हाम्रो कार्यालयमाथि आक्रमण हुन थालेको छ। यसले लोकतन्त्रलाई समाप्त पारेको छ, यो संविधानलाई समाप्त पारेको छ, मानव अधिकारलाई उल्लङ्घन गरेको छ। र यस्ता विषयमा तपाईँहरू संवेदनशील भइदिनु भएको र ऐक्यबद्धता जाहेर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र आफ्ना नेताहरूलाई पनि सम्झाइदिनुहोस् र आफ्ना कार्यकर्ताहरूलाई पनि सम्झाइदिनुहोस्। हामी निहत्था छौँ, हामी शान्तिपूर्ण अभियानमा छौँ, हामी यतिसम्म कि प्रतिकार पनि गरिरहेका छैनौँ, हामी आफूमाथि भएका आक्रमणमा हातसम्म उठाइरहेका छैनौँ। यस्तो अवस्थालाई हाम्रो यो संवेदनशीलतालाई बुझिदिनुहोस् र हामीलाई के कुरामा बाध्य नबनाइदिनुहोस् भने हामी तपाईँहरूको विरोधी होइनौँ। हामी यो मुलुक बनाउनु पर्दछ, यो मुलुकमा सुशासन हुनुपर्दछ, भ्रष्टाचारको अन्त्य हुनुपर्दछ भन्ने आवाज निकाल्ने नेपाली नागरिक हौँ। तपाईँ हामी सबै नेपाली नागरिक हौँ। यो मुलुकलाई बचाउन सक्यो भने मात्रै हामी सबै एक ठाउँमा रहन्छौँ र त्यसको लागि यो हाम्रो अभियानमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, प्रत्येक नेपाली नागरिक जोडिन सक्छ, तपाईँहरूको नेकपाका सबै कार्यकर्ता नेताहरू पनि जोडिन सक्नुहुन्छ। तर भ्रष्टाचारको विरुद्धमा खरो उत्रिने गरी, राष्ट्रियताको संरक्षण गर्ने गरी र सुशासनको लागि हाम्रो तपाईँहरूसँग व्यक्तिगत विमति होइन, तर रेणु दाहालजीले बोल्नु पनि भएको छ र कामरेड प्रचण्डले पनि बोल्नु भएको छ। उहाँले एउटा शीर्ष नेताले दिन नमिल्ने किसिमको अभिव्यक्ति दिनुभएको छ र त्यस्ता कुरामा उहाँले रोक्नु पर्यो, आफूलाई संयमित बनाउनु पर्यो, कार्यकर्तालाई भड्काउने काम गर्नु भने रेणु दाहालले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ यसले सिङ्गो कानुनको शासनलाई चुनौती दिएको छ। मैले माफी गरेँ भन्नुभएको छ, भाला रोप्न लगाउने, तीर हान्न लगाउने, छड हान्न लगाउने, एउटा मान्छेलाई मार्न लगाउने, ती मान्छेलाई संरक्षण गर्ने अनि माफी दिएँ भनेर भन्ने कुरा चाहिँ आपत्तिजनक छ। त्यस विषयमा यहाँहरूले पनि बोलिदिनुहोस्। हामी कसैको व्यक्तिगत विरोधी होइनौँ, यो मुलुकलाई बनाऊ, त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ। र म दिल निशानीजी र उहाँलाई पनि केही कुरा बोलिदिन अनुरोध गर्दछु।
मैले भर्खरै ज्ञानेन्द्र शाही जीलाई भेटेर आएँ र 10 मिनट जति डाक्टर साहबसँगै उहाँसँग भलाकुसारी पनि गरेँ। उहाँ अत्यन्तै चोटै चोट लिएर अस्पतालको शैयामा लडिरहनु भएको छ र पहिलो कुरा त म ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य लाभको कामना गर्छु। चाँडोभन्दा चाँडो उहाँ चाहिँ स्वस्थ हुनुहोस्, मैले यही कामना गर्नु पनि आएको थिएँ र म अहिले पनि तपाईँहरूको बिचमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। दोस्रो, चितवनमा एउटा निहत्था युवामाथि, एउटा अभियन्तामाथि जुन खालको गुन्डागिरी शैलीमा चारैतर्फबाट सामान्य एउटा सवारी साधनभित्र बसिरहेको अवस्थामा चारैतिरबाट जुन खालको ढुङ्गामुढा प्रहार गरेर उहाँको हत्या गर्ने सम्मको षड्यन्त्र भयो, जुन खालको दृश्य देख्न पाइयो, त्यो अत्यन्तै लज्जास्पद छ, अत्यन्तै भर्सना योग्य छ र अत्यन्तै खेदजनक छ भन्न चाहन्छु। र त्यस्ता खालका प्रवृत्तिहरूलाई हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। सत्ताको आडमा, एउटा सत्ताको चाहिँ बलमा र दुई तिहाई सरकारको बलमा यदि कसैले एउटा निहत्था नागरिकमाथि अथवा एउटा अभियान चलाएर हिँडिरहेको युवामाथि यदि सत्ताको आडमा कसैले त्यो गर्ने उसले दुष्प्रयास गरेको हो भनेदेखि मलाई लाग्छ ती र तिनीहरू चाँडै पत्ता साफ हुनेछन्। अर्को कुरा म भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीको कार्यशैली, उहाँको बोल्ने शैली, उहाँले चिजहरू राख्ने शैलीमा मेरा हजारौँ असहमतिहरू छन्, त्यो तपाईँहरूलाई पनि थाहा छ। मैले भन्दै आइरहेको कुरा हो, तपाईँहरूसँग पनि मैले पटक पटक भन्दै आएको कुरा हो। हामी पनि यो देशको विकास चाहन्छौँ, यो राष्ट्र समुन्नत होस् भन्ने चाहन्छौँ, यो राष्ट्रको गरिबी अन्त्य होस्, भ्रष्टाचारको अन्त्य होस् भन्ने हामी पनि चाहन्छौँ, ज्ञानेन्द्रजी पनि चाहनुहुन्छ। फरक यति हो, हामी एउटा व्यवस्थापकीय दृष्टिकोणको आधारमा अथवा चिजलाई कसरी हेर्ने बुझ्ने भन्ने दृष्टिकोणमा उहाँ र मेरा केही वैचारिक मतहरू फरक छन्, कार्यशैलीहरू फरक छन्, तर कसैले चाहिँ फरक ढङ्गले आफ्ना कुराहरू राख्यो भन्दैमा उसलाई चाहिँ भाला रोप्न खोज्ने, उसलाई चाहिँ मार्न खोज्ने, उसलाई चाहिँ रगतमा चाहिँ लतपताउन खोज्ने, यो चाहिँ एउटा घोर भर्सनायोग्य काम हो यो। र म के भन्न चाहन्छु भने यो चाहिँ पोलिटिकल्ली यदि कसैले गरेको हो भने पनि, यस्तो काम पोलिटिकल्ली कसैले गरेको हो भने पनि यो इन्करेक्ट हो। र चितवनको राजनीतिमा यस्ता घटनाहरू घट्नु मलाई लाग्छ स्वयं अध्यक्ष प्रचण्डको लागि पनि राम्रो कुरा होइन। उहाँले पनि यो कुरा सोच्नुपर्छ, किनभने चितवनमा प्रचण्ड स्वयं आफैले चुनाव लडेको स्थान पनि हो र रेणु दाहालजी मेयर हुनुहुन्छ, दुई तिहाई सरकार छ, कम्युनिस्टको सरकार छ। यो अवस्थामा चितवनमै बारम्बार यस्ता खालका घटनाहरू घट्नु र एउटा निहत्ता युवामाथि चौतर्फी हमला हुनु, मैले त्यो भिडियो पनि हेरेँ, साह्रै दुःख लाग्यो, अत्यन्तै निन्दनीय छ। र यो घटनामा मैले सरासर चाहिँ कुनै व्यक्तिको संलग्नता छ भनेर म भन्न चाहन्न। जस्तो मिडियामा आइरहेको छ, रेणुजीको कुरा आइरहेछ, अन्य केही व्यक्तिहरूको कुरा आइरहेछ, म त्यसरी इन्डिकेट गर्न चाहन्न। घटनाको सत्य तथ्य छानबिन होस्, त्यो घटनामा को संलग्न छन् ती संलग्न भएकाहरूलाई हदैसम्म कारवाही होस्, म त्यही भन्न चाहन्छु।
कारवाही होस् भन्ने तर आक्रमण गर्ने भनेर उहाँहरूले भन्नुहुन्छ, तपाईँहरूलाई के भन्नु?
होइन, आक्रमणहरू त अब कसले कतिखेर कुन अवस्थामा कुन मेन्टालिटीले लिएर गर्छ भन्ने कुरा त्यो उनीहरूको कुरा भयो। तर हामीले के भने अहिले कम्तीमा हामी तपाईँ सबैको माझमा हामीले भर्सना गर्न आइरहेका छौँ। र म के लाग्छ भने सम्पूर्ण राजनीतिक शक्तिले, होइन, सम्पूर्ण राजनीतिक शक्ति, त्यो कम्युनिस्ट हो कि अथवा राजतन्त्र प्रेमी हो कि अथवा काङ्ग्रेस हो कि अथवा जुनसुकै राजनीतिक शक्ति होस्, यस्ता खालका भौतिक हमलाको हामी खुलेर आलोचना गर्नुपर्छ, खुलेर विरोध गर्नुपर्छ। यस्ता खालको भौतिक हमलालाई हामीले चाहिँ अस्वीकार्य गर्नुपर्छ।
तपाईँहरू त उहाँहरूलाई मण्डली भन्ने अनि आक्रमण गर्ने भन्ने किसिमको एक उहाँहरूले भनिरहनु भएको छ नि, तपाईँ नजिकै हुनुहुन्छ,
एक मिनट दिल निशानी, एक मिनट दिल निशानीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले क्लियरली भन्नुभयो जसले आक्रमण गरेको छ त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ। हाम्रो भनाइ पनि त्यही नै हो। र लेनिन विष्टजीमाथि पनि हिजो हमला भएको छ। ज्ञानेन्द्रजीमाथि जुन साङ्घातिक हमला भएर उहाँ हस्पिटलाइज हुनुहुन्छ, लेनिनजी हस्पिटलाइज हुनु परेन, तर उहाँमाथि पनि साङ्घातिक आक्रमण भएको छ। पुण्यजीले बोल्नुभन्दा अगाडि लेनिनजीले केही कुराहरू राख्दैन, म लेनिनजीलाई अनुरोध गर्दछु।
हस्,
तपाईँलाई के भयो?
होइन, हिजो चाहिँ चितवनमा हाम्रो ज्ञानेन्द्रजी र मैले चाहिँ सम्बोधन गर्ने भन्ने कार्यक्रम थियो होइन। मैले चाहिँ ट्रान्जिसनल जस्टिसमा अहिले भइरहेको चाहिँ एउटा चाहिँ प्रोसेस के भइरहेको छ भन्ने कुरामा थियो र त्यसपछि केही साथीहरूले चाहिँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहब र हामी चाहिँ केही साथीहरूलाई समातेको ठाउँमा चाहिँ हामी छुटाउन जानुपर्छ भनेर बाटोमा गएपछि चाहिँ 8-10 जना, अब म चाहिँ टोले गुन्डा भन्छु तिनीहरूलाई, यिनीहरूको राजनीतिक चेत रहन्छ। लोकतान्त्रिक गणतन्त्रमा चाहिँ यसरी व्यक्ति विरुद्ध केन्द्रित भएर चाहिँ हमला गर्ने होइन, मान्छे मार्नसम्म चाहिँ पछि नपर्ने जुन एउटा पहिला चाहिँ एउटा तानाशाही व्यवस्थाको उसमा लागेर गरिन्थ्यो, त्यो चाहिँ उहाँहरूले फेरि दोहोऱ्याउनु भएको छ। यो चितवनबाट अहिले दिन निशानीजीले भन्नुभएको जस्तो चितवनबाट यो हुनु भनेको गम्भीर कुरा हो होइन। प्रचण्डजी आफै त्यहाँबाट सभासद हुनुहुन्छ, रेणुजी आफै त्यहाँ चाहिँ मेयर हुनुहुन्छ र त्यहाँनिर साङ्घातिक हमला गर्ने केही साथीहरू मैले प्रत्यक्ष चिन्छु, उहाँ मसँगै ब्यारेकमा खाना खाएर बस्ने साथीहरू जसले मलाई चिनेर पछि चाहिँ उहाँहरू साइड लाग्नुभयो र नचिन्ने मान्छे आएर चाहिँ आक्रमण गर्नुभयो। त्यहाँ स्पष्ट छ को छ भन्ने कुरा, त्यो नेपाल प्रहरीलाई पनि थाहा छ। त्यहाँका साथीहरू, त्यहाँका जिल्लाका साथीहरूले पछि आएर मसँग कुरा पनि गर्नुभयो। मैले त्यही बेलामा कुरा राखेको छु, यो चाहिँ तत्काल कारबाही होस् भनेर। जुन समूहले मलाई हमला गरेपछि चाहिँ म चाहिँ त्यहाँ बाँच्न सफल भएँ। मलाई त्यहाँनिर चाहिँ डाक्टर साहबहरू लगायत केही साथीहरूले चाहिँ सुरक्षित एसपी कार्यालयसम्म पुर्याएर प्रहरीले प्रोटेक्सन गरेपछि त्यही टोलीले गएर ज्ञानेन्द्र शाहीमाथि हमला गरेको प्रष्ट रूपमा चाहिँ भिडियोमा छ। भनेपछि यो कसले गर्यो भन्ने कुराको चाहिँ दोधार छैन। नेपाल प्रहरीले चाँडो अनुसन्धान गरेर कारवाही गरोस्, त्यो स्पष्ट देखिएको छ होइन।
कसले गर्यो भनिदिनु न।
वाइसेलका साथीहरू हुनुहुन्छ त्यहाँ, त्यो कोही भन्नु पर्दैन होइन। विगतका वाइसेल, ती वाइसेल भन्ने मलाई लाग्दैन है।
अहिलेका पनि सङ्गठनका हुन् भाइ, हामी चिन्छौँ, अहिलेका पनि सङ्गठनका।
वाइ है हो, ऊ हाम्रो दिदी पनि सँगै हुनुहुन्थ्यो मलाई आक्रमण गर्ने बेलामा, उहाँले जोगाउनु भएको
मैले नै लिएर गएका उनलाई, यो भाइलाई जोगाएको मैले हो।
अगाडि आउँछ हजुर।
होइन। होइन दिदी, होइन, मलाई जसरी साङ्घातिक हमला उहाँहरूको 4 दिन 5 दिन अगाडिदेखिको प्लानिङ रहेछ कि लेनिन विष्ट र ज्ञानेन्द्र शाहीलाई चाहिँ एउटा चाहिँ ज्यानै मार्नेसम्मको चाहिँ त्यो तयारीका साथ चाहिँ उहाँहरूले आक्रमणको तयारी गर्नुभएको रहेछ। त्यो भएर चाहिँ म घोर भर्सना गर्छु, यदि त्यो साङ्गठनिक निर्णय हो भने नेपालको लोकतन्त्र खतरामा पर्यो भनेर हामीले बुझ्नुपर्ने आवश्यकता छ। यो लोकतान्त्रिक गणतन्त्रमा एउटा मान्छेले चाहिँ स्वतन्त्रपूर्वक बोल्न नपाउने, स्वतन्त्रपूर्वक हिँड्न नपाउने, स्वतन्त्रपूर्वक अभियान चलाउन नपाउने हो भने यो लोकतान्त्रिक गणतन्त्र उहाँहरूकै कारणले समस्यामा पर्न जाँदैछ। यो नेपाल सरकारले बेलैमा बुझोस् र आफ्ना भातृ सङ्गठन र आफ्नो निर्देशन हो भने उहाँहरूमाथि चाहिँ तत्काल अन्तर्राष्ट्रिय समुदाय, नेपाल मानवाधिकार आयोगमा हामी 1 बजे जाँदैछौँ, तपाईँहरू सबै त्यहाँ आइदिनु होला। हामी राष्ट्रिय मानवाधिकार आयोगमा हाम्रा कुराहरू राख्नेछौँ र सत्य तथ्य कुराहरू चाहिँ हामी अन्तर्राष्ट्रिय समुदाय, युएन लगायत युरोपियन युनियनसम्म हामी यो कुरा लाँदैछौँ। नेपालमा भन्न चाहिँ लोकतान्त्रिक गणतन्त्र भन्ने र ठिक यसको उल्टो बाटोमा सरकार हिँडिरहेको छ। तानाशाही प्रविधि आज नेपालमा कसलाई पनि बोल्न नपाउने। आज पुण्यजी यहाँ हुनुहुन्छ होइन, दिल निशानीजी यहाँ हुनुहुन्छ। आज कसैले विरोध गर्यो भने व्यक्तिगत रूपमा चाहिँ छानेर जुन हमलाको प्रयास गरिएको छ, हुन त एउटा म जोगिएँ होइन, मलाई चाहिँ हातपात गरेर उहाँहरूले मलाई जोगाउनु भयो र नेपाल प्रहरीले पनि त्यसमा चाहिँ एउटा प्रोटेक्सन गर्यो भने ज्ञानेन्द्रजीमाथि त्यही समूहले गएर चाहिँ हमला गरेको प्रष्ट रूपमा भिडियोमा देखिएको छ। ती मान्छेहरूलाई तत्काल कारवाही गरोस्, होइन भने जनताले कारवाही गर्नुपर्ने स्थिति आउन सक्छ। हामी हाम्रो बहिर्गमित जनमुक्ति सेनाले गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। हामी त्यत्तिकै चुप लाग्नेवाला छैनौँ होइन।
राज्यले कारवाही गरेन भने बहिर्गमित जनमुक्ति सेनाले कारवाही गर्छ हो।
होइन, यो बहिर्गमित जनमुक्ति सेनाको इन्चार्जमाथिको हमला हो, यो भनेको सङ्गठनमाथिको हमला हो। हामीले गम्भीर रूपमा चाहिँ यसको छानबिन प्रक्रिया अगाडि बढाएका छौँ र सम्बन्धित पार्टी कमिटीलाई पनि हामीले भनेका छौँ यो कुरा चाहिँ हाम्रो गम्भीर भएको छ, तपाईँहरूले बेलैमा चाहिँ अब त्यो कारवाही प्रक्रिया अगाडि बढाउनुहोस्, होइन भने हामी त्यो ढङ्गले सोच्न बाध्य हुनेछौँ भनेका छौँ होइन। त्यो भएर यो चाहिँ राज्य गम्भीर होस् भन्ने हाम्रो यहाँबाट आग्रह। जनतालाई पनि अब चाहिँ जनता सुरक्षित छैनन् र अभियन्ताहरू सुरक्षित छैनन्। यसमा सम्पूर्ण अन्य पार्टी पनि होलान्, अन्य वैचारिक मतभेद होला, अन्य क्रियाकलाप होला, तर यस्ता खालका क्रियाकलाप विरुद्ध चाहिँ सबै नेपाली जनता र सबै अभियन्ताहरू, सबै पार्टी पङ्क्तिहरू चाहिँ एकजुट हुनुपर्छ। हाम्रो लोकतन्त्र खतरामा पर्न जाँदैछ यो सरकारको क्रियाकलापका कारणले। यो सरकारको नाममा केही बदनाम तत्त्वहरू जो चाहिँ पार्टीका कार्यकर्ता भनेर चाहिँ एउटा परिचित छन्, वास्तवमा ती कार्यकर्ता हुन् कि होइनन् त्यो पनि मैले ठम्याउन सकेको छैन। यदि उहाँहरू कार्यकर्ता हो भने यस्ता खालका क्रियाकलापबाट स्वयं त्यो पार्टीलाई पनि खतरामा पार्दैछन्। यही भन्दै म यो जुन एउटा क्रियाकलाप भयो यसको घोर भर्सना गर्न चाहन्छु। सँगै यस्ता क्रियाकलाप आगामी दिनमा नहोस्, सबै जनता, सबै अभियन्ताहरू, सबै पार्टीका युवा साथीहरूले यसमा ध्यान दिनु जरुरी छ भन्ने चाहन्छु।
छोटोमा है दाइ, अलिकति तपाईँ यति बस्नु, दाइ अलिकति आउनु।
सबैलाई नमस्कार, सबै पत्रकार मित्रहरू नमस्कार। भर्खरै हामीले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य अवस्था बुझेर आयौँ।
अहिले आउनुहोस् न।
उहाँ जुन बेडमा अहिले उपचाररत हुनुहुन्छ त्यहीँ पुगेर उहाँसँग बातचित गरेर फर्क्यौँ। बहुत दुःख लागेको छ, स्तब्ध छौँ, दुखी छौँ। कुनै पनि नेपाली नागरिकमाथि यस प्रकारको साङ्घातिक हमला हुनु दुःखद कुरा हो र हामी सबै देशभक्त कम्युनिस्टहरू, समाजवादीहरू यस घटनामा दुखी छौँ र सबै नेपालीहरूको तर्फबाट मैले उहाँलाई एकमुष्ट रूपमा स्वास्थ्य लाभको कामना गर्न चाहेँ। उहाँको घाउ चाँडोभन्दा चाँडो निको होस् र उहाँमाथि जुन प्रकारले हमला भएको छ त्यो निन्दनीय छ, आपत्तिजनक छ र यो पोलिटिकली सामाजिक हिसाबले पनि बेठिक छ, इनकरेक्ट छ भन्ने हाम्रो इन्टरप्रिटेसन हो। दोस्रो कुरा के छ भने यो घटना भयङ्कर रहस्यमय देखियो। जब ज्ञानेन्द्र शाहीजीले म यो संविधानको बर्खिलापमा छैन, लोकतान्त्रिक गणतन्त्रको बर्खिलापमा छैन, म गणतन्त्रको पक्षमा छु, म राजावादी होइन है भनेर उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा इन्टरभ्यू दिइसकेपछि त्यसको केही समयपछि प्रतिगामी तत्त्वहरू एकदमै सल्लाएको र उहाँ विरुद्ध अरिङ्गाल जस्तो खनिएको मैले पाएको थिएँ। त्यसकारणले गर्दाखेरि यो प्रतिगामी सिस्टमलाई, प्रतिक्रियावादी सिस्टमलाई, हिजोको भूत बनिसकेको एउटा पलायन भएको सिस्टमलाई बिउजाउन चाहने प्रतिक्रियावादी तत्त्वले एक तीरले अनेक शिकार गर्ने गरी अब यो खालको निशाना साधेको हुनसक्छ। म तपाईँलाई भन्छु, जसले यो एट्याक गरेको छ त्यसले यो संविधान विरुद्ध, गणतन्त्र विरुद्ध, सरकार विरुद्ध, जनता विरुद्ध घात गरेको छ र यस खालको निन्दनीय घटनाको हामीले कडा शब्दमा भर्सना गर्नुपर्छ। र इन्टरनेसनली पनि हामी के भन्छौँ भने समाजवादीहरू शान्तिप्रिय हुन्छन्, समाजवादीहरू सहिष्णु हुन्छन्। यो लोकतन्त्र भनेको त हजारौँ गुलाब जस्ता विचारहरू फुल्ने फस्टाउने मौका पाउने एउटा सिस्टम हो नि।
पुण्यजी, ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नेहरू त्यसो भए नेकपाका कार्यकर्ता हुनै सक्दैनन्, उनीहरूलाई कारवाही गर्नुपर्छ नेकपाले, होइन?
हेर्नुहोस्, मैले हिजो पनि तपाईँलाई भने, हिजो पनि म चिन्तित भएर, मेरो अनुहार भनेको हृदयको ऐना हो, म चिन्तित छु, दुखी छु। मैले के भनेको थिएँ भने आक्रमणकारी वा अपराधी भनेको तिनीहरू कुनै पार्टीको हुँदैनन्, तिनीहरूको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, भाषा हुँदैन। त्यसकारण अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन।
तर त्यस्ता अपराधीहरू त राजनीतिक दलभित्र घुसिसकेका छन् नि त।
र मैले तपाईँलाई भने तिनीहरूलाई पोलिटिकल कभर लगाउनु हुँदैन। ती जहाँ छन्, जे छन्, चाहे सातौँ आसमानमाथि लुकुन, चाहे जमिन मुनि छिपुन्, तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अर्को कुरा मैले तपाईँलाई भने, विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तेयरको भाषा सापटिएर म भन्न चाहन्छु, म
नेपाली भाषामा भन्नु न साहब।
तर तपाईँ वाइसिएलले गरेको भनेर अघि यहाँ नेताले भनिसक्नु भयो नि तपाईँहरूलाई
नेपालीमै भनिरहेको छु, म सुन्नुहोस्, म तपाईँको विचारप्रति असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति म अन्तिमसम्म लड्छु भन्ने उहाँको अभिव्यक्तिलाई म समर्थन गर्छु। र मैले तपाईँलाई के भनौँ भने होला ज्ञानेन्द्रजीप्रति हाम्रा घनघोर वैचारिक असहमति होलान्, वैचारिक घम्साघम्सी होलान्, तर भौतिक रूपमा कसैलाई पनि एट्याक गर्नु हुँदैन, कुटपिट गर्नु हुँदैन।
पुरै पुरै असहमति छ नि तपाईँहरूको त, होइन?
र मैले तपाईँलाई भने यसमा एउटा सुनियोजित षड्यन्त्र छ। महामहिम चिनिया राष्ट्रपति, सुन्नुहोस्, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट बिथोल्न नसके पनि डिस्टर्ब गर्ने एउटा उद्देश्यले पनि काम गरेको छ, तर त्यो असफल हुन्छ।
यो षड्यन्त्र कसले गर्यो? कसले
र मैले तपाईँलाई के भने ज्ञानेन्द्रजी, तपाईँप्रति हाम्रो वैचारिक असहमति छ, रहन्छ, तपाईँसँग विचारको तहमा हामी डिबेट गरौँला।
सुन्नु न, सुन्नु। ज्ञानेन्द्र शाहीले के भनिराख्नु भएको छ भने मेरा विरुद्धमा राज्यले षड्यन्त्र गर्यो, रेणु दाहालले षड्यन्त्र गरिन्, प्रचण्डले षड्यन्त्र गर्यो, योगेश भट्टराईले षड्यन्त्र गर्यो भनिराख्नु भएको छ। तपाईँले षड्यन्त्र भयो भनेर स्वीकार्नुभयो होइन? तपाईँलाई चाहिँ कसले षड्यन्त्र गर्यो जस्तो लाग्छ?
अब हेर्नुहोस्, मैले त प्रष्ट भने, जब उहाँले गणतन्त्रप्रति आफ्नो अभिमत बहुत खरो र स्पष्ट रूपमा राख्नुभयो नि, म गणतन्त्रको पक्षमा छु, मनसा वाचा कर्मणा मैले लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धता व्यक्त गरेको छु, त्यसकारण म राजावादी होइन है भनिसकेपछि यो खालको जुन आक्रमण भएको छ, यहाँ नेकपाको थाप्लोमाथि अभियोग थोपर र पानीमाथिको ओभानो बन्ने तत्त्वहरू पनि छन्।
ए ए त्यसो भए उहाँले हामी राजावादी होइनौँ भनेपछि राजावादीले नै आक्रमण गरे भन्नु खोज्नु भएको हो?
चाहिँ होइन।
अब यस्तो सुन्नुहोस् है, कुरा के
भन्नुहोस् न, तपाईँ एउटा नेता भएर बोल्ने खालि दोष लगाउनु पाइन्छ र?
छ भने राजनीतिमा कन्सपिरेसी थ्योरी पनि चल्छ के। कसैले धमिलो पानीमा माछा मार्नको निम्ति कसैले एट्याक गर्ने र त्यसको अभियोग अर्कोतिर थोपर्ने एउटा षड्यन्त्र पनि हुन्छ। म यति भन्छु कि मानवताले तानेर, मैले त तपाईँहरूलाई भनिरहेको छु, म रगतदान गर्न पनि तयार छु। एउटा नेपाली नागरिकमाथि एट्याक हुँदाखेरि मेरो मानवता हृदयभरि उम्लिएर आयो र मानवताले तानेर एउटा भाइ बन्धुत्वको हिसाबले उहाँमाथि एक लबटा पनि लगाउनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो हिसाबले म यहाँ आएको छु। यसलाई धेरै पोलिटिसाइज नगरौँ।
तर तपाईँहरू मजाले हान्ने अनि अहिले लाग्नु हुँदैन भनेर भन्नु
होइन। यसमा
कसरी होइन, मैले कहिले पनि सुन्नुहोस् हिंसात्मक कुरा गरेको छैन, एट्याक हुने कुरा गरेको छैन र हामीले कहिले पनि त्यस्तो कुरा सोच्दा पनि सोच्दैनौँ,
उहाँलाई बोल्दैन एकछिन, उहाँलाई हिजो भइसक्यो नि त।
फोटो सार्वजनिक भइसक्यो सर, तपाईँले त्यस्तो भन्न पाउनुहुन्छ?
सपनामा पनि।
तपाईँ त एउटा नेता हो, त्यस्तो पाइँदैन नि त, पालोको कुरा होइन के।
दिल्ली भन्नुहोस् त, तपाईँ त ज्ञानेन्द्र शाहीको पुरै विरोधी मान्छे हो तपाईँ, खुला खुला थाहा छ।
हजुर
एट्याक भयो हिजो, प्रश्न
हजुर हजुर,
फोटो भिडियो आइसक्यो।
पारिदिनुहोस्।
म एट्याकको पनि विरोधी हो, ज्ञानेन्द्रजीको उहाँको आफ्नो विचार राख्ने शैलीको पनि विरोधी हो होइन। तर मुख्यतः आज म जो एट्याक भयो त्यसको विरोधी हो। तर यहाँ केही प्रश्नहरू उठे, नेकपाले नै आक्रमण गरेको हो भन्ने कुरा होइन, होइन होइन, त्यो म के भन्न चाहन्छु भने सत्य तथ्य जाँच हुनुपर्छ होइन।
उहाँहरूले आरोप लगाउनु भएको छ नि,
छानबिन होस् न।
उहाँलाई त्यस्तो लाग्यो होला ज्ञानराजीलाई होइन, आम जनतालाई पनि त्यस्तो, उहाँको टिमलाई लाग्यो होला, आम जनतालाई पनि त्यस्तो लागेको हुनसक्छ।
उहाँको टिमलाई लाग्यो हो।
फेरि
रेणुदाहालले फेसबुक स्ट्याटसै लेख्नुभयो भन्ने कुरा आयो।
होइन, त्यो त अब के गर्नुभयो मैले हेरेको छैन होइन।
उहाँ त्यहाँको मेयर पनि हो।
उहाँ त्यहाँको मेयर हो होइन, जनताले पनि त्यो अब शङ्का गरेको हुनसक्छ, आम जनतामा त्यो हुनसक्छ। तर मेरो चाहिँ के भने कम्तीमा तपाईँ हामी बुझेको मान्छेले के भन्नुपर्छ भने सत्य तथ्य जाँच होस् होइन, सत्य तथ्य जाँच होस्।
त्यो
अहिले चाहिँ कुनै पक्षलाई, कुनै पार्टीलाई, कुनै ग्रुपलाई लाउने दोष चाहिँ दोष लाउने काम नगरौँ। अब उहाँ घाइते हुनुहुन्छ, दुःखी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, घाइते मान्छेलाई चाहिँ उहाँले चाहिँ जसलाई आशंका गर्नुभएको छ उहाँले भन्न पाउनुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो, उहाँले भन्न उहाँलाई स्वीकार छुट छ होइन। उहाँलाई चाहिँ कसले आफूलाई आक्रमण गरे जस्तो लाग्छ भन्ने कुरा उहाँले आफ्नो एउटा चाहिँ नि बिरामी अवस्थामा, घाइते अवस्थामा भन्नुभयो, त्यो किन भन्नुभयो भनेर सुन्नुहोस्
जस्तै दाइ तपाईँ पनि सधैँ उहाँको विरोध, एकछिन, सधैँ तपाईँ पनि र तपाईँ जस्ता व्यक्तिहरूले सधैँ उहाँको
यो सरकारले गरेको आक्रमण, यो गरेको सरकारले हो, हामीले होइन।
होइन। अब
विरोध गर्ने,
तपाईँहरू पत्रकार हो, सरकारले गरेको आक्रमण
एक मिनट दाइ,
होइन, यस्तो हो।
मान्नुपर्छ हामीले।
सधैँ विरोध गर्ने र त्यो
हामी त्यही मान्छौँ।
होइन, यसमा मैले
सँगसँगै उहाँलाई सधैँ पटक पटक आक्रमण गर्नुपर्ने कारण
त्यहाँ मेयर छ,
सुन्नुहोस्, होइन, सुन्नु, सरकारले आक्रमण गरेको भन्दा पनि सरकारले सुरक्षा दिन नसकेको चाहिँ पहिलो कुरा हो होइन।
दिनु नसकेपछि आक्रमण गर्यो भने
अब सुरक्षाको प्रत्याभूति दिनु पर्थ्यो, किनभने ज्ञानेन्द्रजी चितवन जाने भन्ने कुरा त अघिल्लो दिनदेखि नै सबैलाई थाहा थियो।
सुरक्षा दिन नसक्ने एसपी दानबहादुर मल्ललाई कारवाही गर्नुपर्छ पर्दैन?
यदि त्यस्तो हो भने कारवाही गर्नुपर्छ दानबहादुरजीलाई, यदि उहाँ असक्षम हो भने।
अब यो सुरक्षाको विषयमा मेरो कुरा के छ भने राज्यले हर नागरिकको सेक्युरिटी गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अपराधी जो होस्, मैले तपाईँलाई भने अपराधी भनेको अपराधी हो, ढिम्किन पनि पाउनु हुँदैन। र हामीले यति भन्यौँ कि कुनै पक्षलाई पोलिटिसाइज गरेर राजनीतिक अभियोग अरूको थाप्लोमा थोपेर फेरि थप द्वन्द्वको सृजना नगरौँ, तनाव नभड्काउँ।
एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ हामी आउनुको कारण चाहिँ त्यो घटनामा चाहिँ कम्युनिस्टहरूको अथवा यो सरकारको संलग्नता नै छैन भन्ने कुराको पुष्टि गर्न आएको होइनौँ।
योगेश दाइदेखिको काण्ड आएको भन्ने कुरा यहाँ,
सुन्नुहोस्, हुनसक्छ योगेश दाईले पनि मान्छे परिचालन गरेको हुनसक्छ, तर हो कि होइन भन्ने कुराको अन्तिम पुष्टि सत्य तथ्य छानबिन होस्, आशंकाहरू त गर्न पाइयो होइन।
तर किन गर्दैन त सरकारले उहाँलाई मात्रै आक्रमण गरिराख्ने?
त्यही भएर त हामी सबैले दबाब दिइरहेछौँ नि त। हामी सबै यहाँ उपस्थित हुनुको कारण, दबाब दिनुको कारण नै सत्य तथ्य छानबिन होस् भनेर, नभए त घरमा सुतेर बस्थ्यौँ नि त हामी भिडियो हेरेर होइन।
मेरो चाहिँ एउटै मत के हो भने उहाँले लोकतान्त्रिक गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरिसकेपछि, उहाँले म राजावादी होइन भनिसकेपछि उहाँमाथि सुनियोजित हमला भएको हो र त्यसको छानबिन गर्नुपर्छ।
होइन होइन होइन, यदि उहाँले म राजावादी नै हो भनेर हिँडेको भए पनि त्यसरी हान्न पाइँदैन के। राजावादी हुँ म, राजा ल्याउँछु, राजा चाहिन्छ भनेरै उहाँले भाषण गरेर हिँडेको भए पनि के मान्छेलाई हान्न पाइन्छ, मार्न पाइन्छ, चारैतिरबाट घेरेर मार्न पाइन्छ?
हो,
त्यस कारण म के भन्न चाहन्छु भने वैचारिक विविधता हामीसँग छ, विचारमा फरक पनि हाम्रो छ, तर मान्छेलाई आक्रमण गर्ने र मार्ने प्रयास गर्नु चाहिँ गम्भीर अपराध हो के।
भोलि तपाईँहरूलाई पनि हुन सक्ला यस्तो कारण।
होइन, सुन्नु न,
होइन, हाम्रो कुरा होइन, तपाईँलाई पनि होला, सबैलाई होला, हरेक नागरिकलाई हुन्छ। यहाँ ज्ञानेन्द्रको दिल निशानीको तपाईँको प्रश्न होइन यो, हरेक आम नागरिकले चाहिँ सुरक्षा पाउनुपर्छ भन्ने एउटा कुरा हो यो। सुरक्षाको प्रत्याभूति हुनुपर्छ, दुई तिहाईको सरकारले सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। ज्ञानेन्द्र शाही त्यहाँ हतियार बोकेर गएको हो, एउटा सामान्य एउटा आफ्नो कार्यक्रममा चाहिँ एउटा गाडीमा जान नपाउने, बस्न नपाउने जुन खालको हमला भइरहेछ, यदि कम्युनिस्ट सरकारले सुनिश्चित रूपमा गरेको छ भने पनि एकदमै गलत हो यो। केही भाडाका टट्टुहरूले चाहिँ केही पैसा खाएर आक्रमण गरेका छन् भने पनि तिनीलाई हदैसम्म कारवाही गर्नुपर्छ। र तपाईँ हामी जो छौँ, जो लेख्छौँ, बोल्छौँ, हिँड्छौँ, कार्यक्रमहरू आयोजना गर्छौँ, हिँड्छौँ, ती मान्छेहरूले के भन्नुपर्छ भने हामीमा वैचारिक विविधता होला, किनभने सयौँ ठुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि त। फुल सयौँ ठुङ्गा हुन्छ भने बास्ना पनि सयौँ हुनसक्छ, त्यसका स्मेलहरू फरक फरक हुन सक्छन्, सयौँ विचार हुनसक्छ, तर विचारमा असहमति हामी शान्तिपूर्ण ढङ्गले राखौँ, स्वस्थ ढङ्गले राखौँ, राजनीतिक ढङ्गले राखौँ। तर मान्छेलाई भौतिक रूपमै सफाइ गर्ने, आक्रमण गर्ने, घाइते बनाउने र चाहिँ मेरुदण्डै भाँच्दिने, टाउको भाँच्दिने जुन खालको प्रयास भइरहेछ, भाला रोप्ने जुन खालको प्रयास भइरहेछ, त्यसको हामी सबैले गम्भीर रूपमा विरोध गर्नुपर्छ र दोषी जो छ त्यसलाई हामीले कारवाही गर्नुपर्छ।
अब एउटा कुरा के छ भने साथीहरू, अहिले राजनीतिकरण गरेर यसलाई पोलिटिकल कलर दिने बेला होइन है।
अलिअलि
किनभने कसरी म्याक्सिमम रूपमा हामीले मानवता प्रकट गर्न सक्छौँ, व्यक्तिगत रूपमा व्यक्तिको स्वतन्त्रता, लोकतन्त्र भनेको के हो? विचार अभिव्यक्तिको स्वतन्त्रता हो। लेख्न पाइन्छ, बोल्न पाइन्छ, अभिव्यक्ति प्रकट गर्न पाइन्छ। हो, मैले तपाईँलाई भने उहाँका विचारहरू, उहाँका प्रस्तुतिहरूमा मान्छेका असहमति रहलान्, मेरा पनि छन् असहमति, विरोधहरू होलान्, तर यसको मतलब यो होइन कि
सुन्नुहोस् त,
सुन्नु एकछिन त, सुन्नु
आज 4 बजे माइतीघर मण्डलामा ज्ञानेन्द्र शाहीको समर्थनमा आक्रमणकारीहरूलाई कारवाही गर्न दबाब दिनको लागि दबाब एउटा अभियान हुँदैछ। तपाईँ त्यहाँ जानुहुन्छ के बदला जाहेर गर्न?
होइन। यस्तो मैले आक्रमणको निन्दा र भर्सना गर्नको निम्ति र मानवताको हिसाबले उहाँप्रति स्वास्थ्य लाभको कामना गर्न यहाँ आइसकेँ।
र मैले तपाईँलाई के भनौँ भने लोकतन्त्र र गणतन्त्रप्रति निष्ठा प्रकट गर्ने हर कसैको जीवधनको
क्वेसनको उत्तर दिनुहोस् है तपाईँ, क्वेसनको उत्तर दिनु न तपाईँ।
उत्तर दिनु न, यस नो एन्सर दिनु न।
सुरक्षा हुनुपर्छ।
तपाईँ जानुहुन्छ कि जानुहुन्न?
होइन, जीवधनको सुरक्षा हुनुपर्छ। मैले यहीँबाट प्रतिबद्धता व्यक्त गरिसकेँ।
सुरक्षालाई भर्खै छैन, कहाँबाट हुनु?
धन्यवाद।
हिजो आक्रमण गरिसक्नुभयो तपाईँहरू,
तपाईँ जानुहुन्न होइन?
होइन, मैले मान्छेको व्यक्तिको बाँच्ने अधिकारको पक्षमा बहस पैरवी गर्न र मानवता र त्यसमा सोलिडारिटी व्यक्त गर्न, उहाँको स्वास्थ्य लाभको कामना गर्न म यहीँ आइसकेँ।
होइन, तपाईँले कस्तो किसिमको सोलिडारिटी, सुन्नु न, कस्तो किसिमको सोलिडारिटी व्यक्त गर्नुभयो क्या? तपाईँ उर्फ ज्ञानेन्द्र शाही भनेर भनिराख्नु भएको छ अघि सुरुमा होइन?
होइन, एउटा कुरा चाहिँ के भने तपाईँकै प्रश्न पनि सुर्ती बटारिए जस्तो बाङ्गो नहोस्, म यो चाहन्छु।
तपाईँले कस्तो किसिमको सोलिडारिटी व्यक्त गर्नुभयो उहाँमाथि?
किनभने व्यक्तिको हमलामाथि भर्सना गर्नको निम्ति, हर कुनै नागरिकमाथि यसरी एट्याक हुनु हुँदैन भन्नको निम्ति, मानवता जाहेर गर्नको निम्ति, परि आउँछ भने उहाँको जिउ सही सलामत राख्नको निम्ति हामीले पहल गर्छौँ भन्नको निम्ति म यहाँ आएको।
जनताको सुरक्षा दिन नसक्ने एसपी दानबहादुर मल्ललाई कारवाही गर्नुपर्छ कि पर्दैन?
अब यो राज्यको कुरा हो, मलाई यो घटनाको सबै सत्य तथ्य
होइन, राज्य चलाउने तपाईँहरू अनि तपाईँहरूले भन्नु पर्यो नि त।
होइन, म त हेर्नुहोस् नेकपाको प्रतिबद्ध नेता कार्यकर्ता हुँ,
नेता हो नि तपाईँ।
हो,
एउटा देशभक्त हुँ। सबभन्दा पहिला हामी नेपाली हौँ। एउटा नेपालीलाई चोट लाग्दा अर्को नेपालीलाई दुख्छ, यो भावना प्रकट गर्न हामी चुक्नु हुँदैन। र मैले तपाईँलाई यति भने कि कानुनको परिपालना हुनुपर्छ र म आशा गर्छु यो जमिनको रक्षा गर्नको निम्ति हजारौँ हेक्टर जमिन मिचिएको छ। यो नागरिकता विधेयकमा नेकपाले एउटा स्ट्यान्ड लिएको छ, 7 वर्ष नपुगिकन नागरिकता दिनु हुँदैन र त्यसप्रति प्रतिबद्धता उहाँको पनि आउनेछ र म यो भन्न चाहन्छु।
thank you, thank you very much, thank you.
र कुनै पनि व्यक्तिमाथि जीव धनको सुरक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
दिल्लै आज तपाईँ माइतीघर जानु जान्न, माइतीघर मण्डला जानु जान्न तपाईँ आज ज्ञानेन्द्र शाहीको पक्षमा चाहिँ त्यहाँ समर्थनमा
समर्थनमा अपराधीलाई कारवाही गर्नु माग
होइन, अब यदि अपराधीलाई कारवाही गर्नुपर्छ र आक्रमण गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने नारासहित त्यहाँ कार्यक्रम आयोजना भएको छ भने म जान्छु। जोसुकै होस्, जोसुकै होस् के मान्छेलाई मार्ने गरी हान्न पाइन्न। त्यो भिडियो मैले हेरेर आएको छु नि त। बिचमा माइक्रो गाडीमा बसेकोलाई दायाँबाट पनि बायाँबाट पनि अगाडिबाट पनि पछाडिबाट चारैतिरबाट हान्ने के ज्ञानेन्द्र शाहीसँग हतियार थियो? उनीहरू त्यहाँ लड्न गएका थिए, विचार राख्न नपाउनु लोकतन्त्रमा।
सुरक्षा निकायले किन त्यति कन्ट्रोल गर्न सक्दैन?
कारवाही गर्नुपर्छ त, दानबहादुर मल्ललाई कारवाही गर्नुपर्छ यदि त्यस्तो हो भनेदेखि।
देख्दा देख्दै
यदि उहाँले त्यो कुरा थाहा पाइ पाइ पनि, त्यहाँ घटना घट्छ भन्ने थाहा पाइ पाइ पनि होइन, सबै कुरा उहाँले चाहिँ सूचना लिइसकेर पनि उहाँ चाहिँ एउटा ब्यारेकमा आरामले बसिरहनु भएको हो र त्यहाँ सुरक्षा व्यवस्था कायम गर्नेतर्फ ध्यान नदिएको हो भने उहाँलाई कारवाही गर्नुपर्छ।
त्यहाँ त चर्चित पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको क्षेत्र, उहाँको छोरी मेयर, त्यहाँ सुरक्षा त अत्यन्तै संवेदनशील क्षेत्र हो नि त्यो।
होइन, जोसुकै होस् न, जनता संवेदनशील क्षेत्र हो।
मेयरज्यूलाई के भन्नुहुन्छ तपाईँले?
म के भन्न चाहन्छु भने मेयरज्यू प्रचण्डज्यूको प्रतिष्ठा, उहाँको राजनीतिक, सुन्नुहोस्, म के प्रचण्डज्यूको राजनीतिक करियर, राजनीतिक प्रतिष्ठा, मेयरज्यूको राजनीतिक प्रतिष्ठालाई समाप्त पार्नको लागि बाहिरी तत्त्वले पनि काम गरेको हुनसक्छ वा भुलचुक यदि उहाँहरूले नै गरेको हो भने पनि
त्यत्रो हुन्जेलसम्म किन भन्नु त्यहाँ केही हुन सकेन? तर सुरक्षा निकाय त त्यो सबैको हो नि त, बाहिर त होला राजनीतिक हिसाबमा सुरक्षा निकायलाई त मेयरज्यूहरूको माताबाट कन्ट्रोल होला नि त, त्यहाँ आदेश होला नि।
होइन, यदि होइन आदेश हुन्छ, कहिले ल्याप्सेस कमजोरीहरू हुन्छन् होइन, यदि कमजोरी भएको हो भने दानबहादुर मल्लजीले त्यो स्वीकार गर्नुपर्छ र उहाँलाई कारवाही गर्नुपर्छ। म यति भने त दानबहादुर मल्लजीले यदि गल्ती गर्नुभएको हो र आम नागरिकको सुरक्षालाई चाहिँ ध्यान दिन सकेर सुरक्षा व्यवस्था मजबुत पार्न नसकेको यदि हो भने र सबैले त्यो रियलाइज गर्छ र छानबिन समितिले पनि त्यो रियलाइज गर्छ भने त उहाँलाई कारवाही हुनुपर्छ।
मेयरजीको अभिव्यक्ति र अहिले आएका कुराहरूमा के भन्नुहुन्छ?
यदि मेयरजी यो घटनामा संलग्न यदि हुनुहुन्छ भने उहाँलाई राजीनामा दिनुपर्छ। यसमा त प्रश्न छ त कुरा। यदि यो घटनामा, यदि यो प्रकरणमा मेयरजीको कुनै पनि एङ्गलबाट उहाँको संलग्नता छ भने, संलग्नता है मैले भनेको, मेयरजीको प्रत्यक्ष अप्रत्यक्ष, रेणु दाहालजीको प्रत्यक्ष अप्रत्यक्ष यो प्रकरणमा उहाँको संलग्नता छ भने उहाँले आजैको मितिदेखि राजीनामा दिनुपर्छ। तर यसो भन्दै गर्दा म भन्न चाहन्न कि उहाँको संलग्नता नै छ भनेर, किनभने यसको सत्य तथ्य छानबिन जाँच हुनुपर्छ भन्न चाहन्छु।
अब एउटा विश्वस्त, भर्खरै मलाई एउटा टेलिफोन आयो र एउटा विश्वस्त सूचना म सेयर गर्न चाहन्छु कि यो घटनामा नेकपाको र सरकारको संलग्नता छैन। यसको निष्पक्ष जाँचबुझ गर्नको लागि एउटा आयोग बन्ने सूचना आएको छ। म तपाईँलाई सेयर गर्न चाहन्छु विश्वस्त सूत्रबाट।
कहाँबाट आएछ?
तपाईँ यहाँ नेकपाको बहस नगर्नुहोस् क्या, नागरिक भएर बहस गर्नुहोस्
हस्, धन्यवाद।
यता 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 यहाँ कुरा गर्नु, बसमा कुरा गर्नु।
पुण्यजी। बस्नुहोस् तपाईँ यहाँ बस्नुहोस्। तपाईँ नेकपाको बहस गर्न आएको कि नागरिकको लागि आएको?
अब हेर्नुहोस्, यता एउटा कुरा, तपाईँहरू मिडियाका साथीहरू शान्त हुनुहोस्, धैर्यता राख्नुहोस् कि कुनै पनि नागरिकमाथि चोट लाग्नु दुःखद कुरा हो।
तपाईँ कसको लागि आएको? कसको लागि आएको तपाईँ? तपाईँले आफ्नो कुरा मात्रै गर्न पाउनुहुन्न यहाँनिर।
यसलाई हामी इन्साफको पक्षमा,
तपाईँ सुरक्षित हुनुहुन्छ?
न्यायको
तपाईँ सुरक्षित हुनुहुन्छ?
पक्षमा हामी बोल्छौँ र अडान लिन्छौँ
तपाईँ सुरक्षित हुनुहुन्छ यहाँ?
उहाँका कुरा सुन्नु।
र
तपाईँ सुरक्षित
मलाई तपाईँहरूले जे भने पनि राज्यले नागरिकको जीवन नेकपा कुनै पनि घटनामा संलग्न रहँदैन र म त्यही भन्न चाहन्छु। हस्त, धन्यवाद।
के हो यो? नेकपाको बहस गर्न आएको यो?
एकछिन बस्नु, एकछिन बस्नु।
होइन, छोड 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 छोड
दाइ के भन्नुहोस्?
साथी हो, विचार राख्न पाइन्छ कि पाइँदैन? विचार अभिव्यक्ति गर्न पाइन्छ कि पाइँदैन? आफ्नो कुराहरू हेर्नुहोस्, सुनियोजित रूपमा कसैमाथि पनि गलत कुरा गर्न पाइँदैन।
पाउनु भयो भने त ज्ञानेन्द्र शाही
नेपाली भएर विचार राख्नुहोस् यहाँ।
म नेपाली हुँ, म 24 क्यारेटको नेपाली, देशको नेपाली हुँ।
पार्टी कार्यालय जानुहोस् तपाईँ, यहाँ पाउनुहुन्न तपाईँले,
ए पुण्यजी,
तपाईँलाई अधिकार छैन।
नेपालको नेपाल नागरिक
नेपाली भएर
सक्नुहुन्छ? हिम्मत छ? यदि
म नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा पनि म एउटा नेपाली हुँ,
सक्नुहुन्छ भने कृपया गरेर 10 हात जोडेर भन्छु, यस्तै खालको प्रश्न कमरेड प्रचण्ड केपी ओली अहिले गरिदिनुहोस्। हाम्रो आग्रह, मानवताको पक्षमा उभिनुहोस्, मानवताको पक्षमा उभिदिनुहोस्।
म एउटा देशभक्त नेपाली हुँ।
हाम्रो आग्रह, मेरो आग्रह है, सबैजना उभियौँ।
देशभक्त ठिक छ, देशभक्त नेपालीले, म एउटा देशभक्त नेपाली हुँ, नेकपाको नेता कार्यकर्ता हुँ।
यो देश हाम्रो हो, हामीले बनाउनु पर्छ
म हर किसिमको आक्रमणको भर्सना गर्छु र लोकतन्त्रको पक्षमा, मानवताको पक्षमा, मानवाधिकारको पक्षमा बहस पैरवी गर्छु र मैले मानवताको हिसाबले स्वास्थ्य लाभको कामना गर्नु के अन्यथा हो?
एकदमै। यो सही गर्नु।
म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
ओके।
पार्टी कार्यालयमा गर्नु। कुनै अधिकार छैन कि यहाँ आएर पार्टीको
सिटीको रिपोर्ट के आयो?
सिटी अब गर्दैछ, उताबाट चितवनबाट गरेको सिटी भएन, फेरि पनि गरौँ भनेको।
मैले केही खान सक्नु भएको छ कि छैन?